दशकौंदेखि जरा गाडेको सिन्डिकेट राजनीतिको जग हल्लाउने मतदाताको सामूहिक सर्जिकल स्ट्राइक। काठमाडौँका मतदाताले कसलाई पुर्याउलान् संसदमा? 10 निर्वाचन क्षेत्र रहेको काठमाडौँका मतदाताले देखाएको मत परिवर्तनको सिलसिला। काठमाडौँको चुनावी मैदान अब राजनीतिको सेफ हाउस रहेन। यो त पुराना दलहरूको अहंकार विसर्जन गर्ने मतशाला साबित भइसकेको छ। 2074मा एमाले माओवादीको गठबन्धनले उपत्यकाका 9वटा क्षेत्रमा रजाई गर्दा लागेको थियो, यहाँ कसैको दाल पनि गल्दैन। तर 2079को लहरले त्यो भ्रम यसरी उडायो कि एमाले 2 सिटमा सीमित रह्यो। विवेकशील साझाले जगाएको चेतलाई रासोपाले सुनामीमा बदलिदियो, जसले कङ्ग्रेस एमालेका भोट बैंकहरूको मुहान नै थुनिदियो। इतिहासकै यो मोडमा आइपुग्दा पुराना नेताहरू कि त घर फर्किए कि त मतदाताले ढोका थुनिदिए। हिजोको सिन्डिकेट आज धुजा धुजा छ। जेनजी आन्दोलनले सडकबाटै सत्ताको स्टियरिङ खोजिरहेका बेला कङ्ग्रेस र एमाले एक्ला एक्लै अस्तित्व जोगाउने सर्भाइभल गेम खेल्दैछन्। माओवादी र समाजवादीहरू नेकपाको पुरानो खोल ओढेर पुनर्जन्मको खोजीमा छन्। यो निर्वाचन मत हाल्ने कर्मकाण्ड मात्रै होइन, दशकौंदेखि जरा गाडेर बसेका राजनैतिक बिचौलिया विरुद्धको सर्जिकल स्ट्राइक पनि हो। अब फैसला गल्लीका भित्ते लेखहरूले होइन, नयाँ भर्सेस पुराना बीचको महासंग्रामले गर्नेछ। कस्तो छ काठमाडौँका 10 क्षेत्रमा पुराना र नयाँहरूको इतिहास र भविष्य? गणेशमानको विरासत बोकेको काठमाडौँ 1। गणेशमान सिंहको ऐतिहासिक लिगेसी र कङ्ग्रेसको अभेद गढ मानिएको काठमाडौँ क्षेत्र नम्बर 1 मा यसपटक राजनीतिको रङ फेरिएको छ। लगातार 5 पटक विजयको झन्डा गाडेका प्रकाशमान सिंह चुनावी रिङबाट बाहिरिएपछि यहाँको लडाईँ झन पेचिलो र आक्रामक बनेको छ। विरासत जगाउन कङ्ग्रेसले प्रबल थापालाई अघि सारे पनि पुराना दलप्रति मतदाताको मोहभङ्ग हुनु र समानुपातिक मतको ग्राफ खस्कनुले कङ्ग्रेसलाई ठूलो दबावमा पारेको छ। अर्कोतर्फ अघिल्ला दुई हारको बदला लिँदै ह्याट्रिक प्रयासमा रहेका रविन्द्र मिश्र र वैकल्पिक राजनीतिको लहर बोकेर आएकी रन्जु दर्शना बीचको टक्करले चुनावी मैदान तातेको छ। विवेकशील साझाको अवशेष सकिएर रासोपाको उदय हुनुले भोट बैंकमा ठूलो उथल-पुथल ल्याएको छ। यसपालि मतदाताले केवल नाम र त्याग हेर्ने छैनन्, उनीहरूले नयाँ विकल्प र ठोस नतिजाको खोजी गरिरहेका छन्। यो निर्वाचन प्रतिनिधि छनौट मात्रै हुनेवाला छैन। काठमाडौँ 1मा कसको वर्चस्व रहनेछ भन्ने अन्तिम शक्ति समेत परीक्षण हुनेछ। सोभिताले छाडेको काठमाडौँ 2। काठमाडौँ क्षेत्र नम्बर 2, जहाँ राजनैतिक हेभीवेटहरूको अहंकार पटक पटक धुलिसात भएको छ। 2064मा झक्कु सुवेदीले माधव नेपाललाई पछारेदेखि सुरु भएको यो क्षेत्रको अस्थिर विरासतले 2079सम्म आइपुग्दा पुराना दलहरूलाई नराम्रोसँग ऐना देखाइदियो। कहिले एमालेको किल्ला त कहिले कङ्ग्रेस माओवादीको साझा मैदान भनिएको यो क्षेत्रमा सोभिता गौतमको उदय कुनै संयोग मात्रै थिएन, बरु स्थापित दलहरूको अकर्मण्यता विरुद्धको कठोर जनादेश थियो। हिजो 50,000 मत होल्ड गर्ने ठूला दलहरू आज 10 देखि 12 हजारमै खुम्चिनु र गठबन्धनकी साझा उम्मेद्वार अन्सरी घरती चौथो स्थानमा पछारिनुले के स्पष्ट पार्छ भने काठमाडौँका मतदाता अब व्हिप र झन्डाको दास रहेनन्। 2074मै विवेकशील साझाले दिएको सङ्केतलाई उपेक्षा गर्ने एमाले कङ्ग्रेस र माओवादीका लागि 2079को नतिजा एक ऐतिहासिक थप्पड थियो, जसको समानुपातिक मत नै आधाभन्दा बढीले घट्यो। उसैले फेरि विरासतको दाबी गर्नु लज्जास्पद देखिन्छ। अहिले राप्रपाबाट राजीनामा दिएर रासोपाको घन्टी बोकेका सुनिल केसी, एमालेका पुरानै अनुहार मणिराम फुयाल र कङ्ग्रेसका कबीर शर्मा बीच भिडन्त काठमाडौँ 2मा हुँदैछ। काठमाडौँ 2 पुनः प्रयोगशाला बनेको छ या के पुरानाले गुमेको साख फर्काउलान् कि मतदाताले फेरि अर्को राजनैतिक सरप्राइज पस्केर दलहरूको घमण्ड तोडिदिनेछन्, त्यो भने हेर्न बाँकी छ। कङ्ग्रेसको गढ मानिने काठमाडौँ 3। काठमाडौँ क्षेत्र नम्बर 3 मा पुराना दलहरूको जग हल्लिसकेको छ। 2074मा 19,000 भोट पाएको एमाले 11,000मा खुम्चिनु र माओवादीको अस्तित्व रक्षात्मक हुनुले यहाँको लाल किल्ला भत्किएको स्पष्ट पार्छ। यद्यपि कङ्ग्रेसले आफ्नो मत जोगाएको भ्रम पाले पनि समानुपातिकको घट्दो ग्राफले खतराको घन्टी बजाइसकेको छ।
अहिले मैदान यहाँ रोचक छ। एमालेका पुराना अनुहार रामेश्वर फुयाल र कङ्ग्रेसका युवा नेता रमेश अर्याललाई रासोपाका राजुनाथ पाण्डे र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले कडा चुनौती दिइरहेका छन्। बालेनको टिमबाट आएका राजुनाथ पाण्डे र लोड सेडिङ अन्त्यका नायक बनेका कुलमान घिसिङको एन्ट्रीले यहाँको अङ्कगणित ध्वस्त पार्ने निश्चित छ कि मतदाताले फेरि पनि पुरानै विरासत रोज्लान् वा परिवर्तनको पक्षमा निर्णायक धक्का देलान्, त्यो फागुन 21 पछि थाहा हुनेछ। गगनले छाडेको काठमाडौँ क्षेत्र नम्बर 4। गगन थापाको सुरक्षित गढ मानिने काठमाडौँ क्षेत्र नम्बर 4 को चुनावी अङ्कगणित यसपटक निकै पेचिलो र चुनौतीपूर्ण छ। लगातार 3 पटक जित निकालेका थापा सर्लाही 4मा स्थानान्तरण भएसँगै कङ्ग्रेसको विरासतमाथि गम्भीर प्रश्न उठ्न थालेको छ। विगतमा एमाले र कङ्ग्रेस दुवैका पुराना भोट बैंकमा रासोपा र राप्रपाले ठूलो प्वाल पारिसकेको छ। तथ्याङ्कले भन्छ, यहाँ कुनै पनि परम्परागत दलको मत स्थिर छैन, बरु स्वतन्त्र र नयाँ उम्मेद्वारतर्फ मतदाताको आकर्षण तीव्र देखिन्छ। एमालेका राजन भट्टराई आफ्नो घटेको जमानत फर्काउने कसरतमा रहँदा कङ्ग्रेसका नयाँ अनुहार सचिन तिमिल्सिनालाई गगनको साख जोगाउनु फलामको चिउरा चपाउनु सरह हुनेछ। अझ रासोपाका पुकार बमको सशक्त उपस्थिति र राप्रपाको बढ्दो ग्राफले यो क्षेत्रमा ह्याट्रिकको गौरव अब इतिहास मात्रै बन्ने खतरा बढाएको छ। कसैको व्यक्तिगत कब्जामा रहेको भनिएको यो क्षेत्रमा अहिले आएर राजनीतिक भूकम्प गएको छ, जसले ठूलो धक्का दलका दिग्गज नेताहरूलाई दिएको छ र उनीहरूलाई आक्रामक रूपमा रक्षात्मक स्थितिमा पुर्याइदिएको छ। काठमाडौँ क्षेत्र नम्बर 5। काठमाडौँ क्षेत्र नम्बर 5 को चुनावी मैदान अहिले प्रतिष्ठाको लडाईँ भन्दा पनि अस्तित्वको रक्षामा परिणत भएको छ। हिजो भारी मतले जितेका एमालेका ईश्वर पोखरेलको साख यसरी खस्कियो कि अघिल्लो निर्वाचनमा 13,000 मत गुमाउँदै उनी रक्षात्मक बने। एमालेको 10,000 मत र विवेकशीलको 7,000 मत गरी करिब 20,000 भोट तित्तर बित्तर हुनु नै प्रदीप पौडेलका लागि संसदको ढोका खोल्ने आधार बन्यो। तथ्याङ्कले स्पष्ट पार्छ, यहाँ पुराना दलको जग भत्किँदैछ र मतदाताको मोहभङ्ग भएको छ। एमालेको समानुपातिक मत आधाभन्दा बढीले घट्नु र रासोपा तथा राप्रपाले हजारौं मत तान्नुले ठूला दलका हेभीवेट नेताहरूका लागि खतराको घन्टी बजाएको छ। यसपटक त झन् रासोपाका सुस्मित पोखरेलको उदय र राप्रपाबाट अनुभवी कमल थापाको आगमनले प्रतिस्पर्धालाई झनै त्रिकोणात्मक र पेचिलो बनाएको छ। के प्रदीप पौडेलले विरासत जोगाउन सक्लान् वा ईश्वर पोखरेलले गुमेको साख फिर्ता ल्याउलान्? यो क्षेत्र अब परम्परागत राजनीतिको किल्ला रहेन, बरु विद्रोही मतको केन्द्र बनेको छ। शिशिर खनालले जितेको काठमाडौँ 6। काठमाडौँ क्षेत्र नम्बर 6 मा परम्परागत राजनीतिको सिन्डिकेट यसरी भत्कियो कि हेभीवेट भनिएकाहरू रक्षात्मक स्थितिमा खुम्चिन पुगे। 2074मा करिब 29,000 मत ओगटेका एमाले, कङ्ग्रेस र माओवादी 2079सम्म आइपुग्दा 17,000मा खुम्चिनु ठूलो राजनैतिक पराजय हो। माओवादीको 15,500 भोटको बैशाखी टेक्दा पनि कङ्ग्रेसका भीमसेन दास प्रधानले आफ्नो साख जोगाउन सकेनन्, बरु त्यो 12,000 भन्दा बढीको विद्रोही मत सिधै रासोपाका शिशिर खनालको पोल्टामा पुग्यो। यसपटक शिशिर खनाल आफ्नो विरासत जगाउने दाउमा छन् भने एमालेका अमन कुमार मास्के र कङ्ग्रेसका कृष्ण बानिया गुमेको साख फर्काउने कसरतमा छन्। तर तथ्याङ्कले स्पष्ट भन्छ, मतदाता अब पुरानो अनुहार र उधारो आश्वासनमा अल्झिने मोडमा छैनन्। कङ्ग्रेस र एमालेका उम्मेद्वारहरू 9,000 मतको फेरि फेरिमा अट्किने यो क्षेत्र अब नयाँ शक्तिको परीक्षण केन्द्र बनेको छ। के यो चुनावमा पनि पुराना दलहरूको भोट बैंकमा रासोपाले फेरि धावा बोल्छ वा कङ्ग्रेस एमाले आफ्नो भत्किएको किल्ला पुनर्निर्माण गर्छन्? यो हेर्नु निकै रोचक हुनेछ। काठमाडौँ क्षेत्र नम्बर 7। काठमाडौँ क्षेत्र नम्बर 7 अहिले राजनीतिक प्रयोगशाला बनेको छ, जहाँ पुराना दलहरूको साख तासको घर झैँ ढलेको छ। 2074मा 18,000 मत पाएको एमाले 2079मा आइपुग्दा 6,800मा खुम्चिनु र कङ्ग्रेसको जनमत आधाले घट्नु परम्परागत राजनीतिको अन्त्येष्टि सुरु भएको सङ्केत गर्छ। विवेकशीलको जगमा उभिएर रासोपाका गणेश पराजुलीले प्रत्यक्षमा भन्दा समानुपातिकमा बढी मत ल्याउँदै न्यूनतम मतमै संसदको यात्रा तय गर्नुले मतदाताको चरम असन्तुष्टि छताछुल्ल पारेको सङ्केत गर्छ।
यसपटक त झन सत्ता र शक्तिको लुछाचुँडी उत्कर्षमा छ। एमालेका प्रकाश श्रेष्ठ र नेकपाका बसन्त मानन्धर प्रदेश सांसद पदबाट राजीनामा दिएरै मैदानमा ओर्लिएका छन्। एकातिर कङ्ग्रेसका प्रमोद हरि गुरागाई आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत छन् भने अर्कोतिर रासोपा आफ्नो सरप्राइज जित कायम राख्न कटिबद्ध छ। ठुला दलका हस्तीहरूले भोट बैंक जोगाउन नसक्दा यो क्षेत्र अब कसैको पेवा रहेन। के यो निर्वाचनले पुराना हेभीवेट नेताहरूलाई सदाका लागि विदाई गर्छ वा राजीनामा बुझाएर आएकाहरूले नयाँ चमत्कार गर्नेछन्? यो क्षेत्रको भिडन्त निकै पेचिलो हुने निश्चित छ। काठमाडौँ क्षेत्र नम्बर 8। काठमाडौँ क्षेत्र नम्बर 8 को चुनावी अङ्कगणित यति विचित्र छ कि यहाँ हार्नेले भन्दा जित्नेले कम मत ल्याएर इतिहास रचेका छन्। 2074मा एमाले र कङ्ग्रेसले ओगटेको 35,000को भोट बैंक 2079सम्म आइपुग्दा तासको महल झैँ ढल्यो। एमाले विभाजनको गहिरो घाउ र कङ्ग्रेसको खस्किँदो साखको फाइदा उठाउँदै रासोपाका विराज भक्त श्रेष्ठले गणितीय सरप्राइज दिए। एमालेको मत एकीकृत समाजवादीमा ट्रान्सफर हुनु र भोटहरू आधा दर्जन प्रतिस्पर्धीमा छरिनु नै पुराना शक्तिहरूका लागि आत्मघाती साबित भयो। यसपटक मैदान झनै गरमाएको छ। विरासत जगाउन दिवंगत नेता नवीन्द्र राज जोशीकी पत्नी सपना राज भण्डारी कङ्ग्रेसबाट उत्रिएकी छिन् भने एमालेका राजेश शाक्य गुमेको किल्ला फिर्ता गर्ने दाउमा छन्। उता हानेपाबाट नेकपामा समाहित भएका प्रभावशाली उम्मेद्वार सुमन सायमी र बहालवाला सांसद विराज भक्त बीचको टक्करले प्रतिस्पर्धालाई वारपारको स्थितिमा पुर्याएको छ। काठमाडौँ क्षेत्र नम्बर 9। काठमाडौँ क्षेत्र नम्बर 9 को चुनावी आँकडा अहिले परम्परागत शक्तिको अन्तिम परीक्षा बनेको छ। 2074मा 22,000 मतले एकछत्र राज गरेका कृष्ण गोपाल श्रेष्ठले 2079मा आइपुग्दा आफ्नो आधा जनमत गुमाउनु र कङ्ग्रेस माओवादी गठबन्धनको बेहाल हुनुले यहाँका मतदाता परिवर्तनको पक्षमा उभिएको प्रश्न पार्छ। एमाले र कङ्ग्रेसको 10-10 हजार मत स्वाट्टै घट्दा रासोपाले 11,000 भन्दा बढी मत तान्नु कुनै संयोग मात्रै होइन, बरु पुराना दलप्रतिको जनविद्रोह हो। हजार मतको झिनो अन्तरले एमाले विरासत त जोगायो, तर यस पटकको परिस्थिति झनै विस्फोटक छ। एमाले यसपटक अजय क्रान्ति शाक्यलाई अघि सार्दा कङ्ग्रेसले नानु मैया बास्तोला र रासोपाले रासोपाका उपसभापति प्रभावशाली नेताका रूपमा रहेका डिपी अर्याललाई मैदानमा उतारेको छ। प्रत्यक्ष र समानुपातिक दुवैमा ठुला दलको मत 17,500बाट 9,000मा खुम्चिनुले भोट बैंकको भ्रम चिरिएको छ। के नयाँ अनुहारका साथ आएका अजय क्रान्तिले एमालेको खस्किँदो साख बचाउन सक्लान् वा डिपी अर्याल र नानुमैया बास्तोलाले यो गढलाई ध्वस्त पार्लान्, त्यो भने हेर्न बाँकी छ। काठमाडौँ क्षेत्र नम्बर 10। काठमाडौँ क्षेत्र नम्बर 10 को चुनावी मैदान यति बेला विरासत ढल्ने सङ्घारमा छ। माओवादी अध्यक्ष प्रचण्डलाई हराएर चर्चामा आएका राजेन्द्र केसीले अघिल्लो निर्वाचनमा झन्डै 10,000 मत गुमाउनु र यसपटक चुनावी मैदान नै छाड्नुले कङ्ग्रेसको सुरक्षित किल्ला हल्लिएको प्रश्न पार्छ। 2074मा 45,000को भारी जनमत ओगटेका पुराना दलहरू 2079सम्म आइपुग्दा नराम्ररी पछारिएका छन्। एमालेको 7,500 र कङ्ग्रेसको 6,500 समानुपातिक मत गुम्नुले यहाँको राजनैतिक धरातल युटर्न भएको सङ्केत गर्छ। यसपटक कङ्ग्रेसले हिमाल कार्कीलाई सुम्पिएको विरासत जगाउने फलामको चिउरा चपाउनु सरह छ, किनकि रासोपाका प्रदीप विष्ट र एमालेका विनोद श्रेष्ठ आक्रामक तयारीमा छन्। के हिमालले राजेन्द्र केसीको विरासत जगाउलान् वा नयाँ शक्तिले किर्तिपुरको इतिहास फेर्नेछ? यो क्षेत्र अब कुनै दलको पेवा होइन, बरु राजनैतिक उथलपुथलको केन्द्र हुनेछ।